अहिले सुदूरपश्चिम कर्णाली प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। दार्चुला, अछाम, बैतडी, डडेलधुरा, कञ्चनपुर, डोटी, बाँके, बर्दिया, सुर्खेत, कैलाली लगायतका जिल्लामा सामान्य वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार अहिले कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही भूभाग तथा लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। देशको पश्चिमी भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको समेत आंशिक प्रभाव रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँ र बाँकी प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी प्रदेशका थोरै ठाउँ तथा कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। यसैबीच गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा रातिदेखि नै पानी परिरहेको छ। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै पर्वतमा 81 र बागलुङमा 78 मिलिमिटर धेरै पानी परेको बताइएको छ। पाल्पा, म्याग्दी, लमजुङ, बाँके लगायतका ठाउँमा पनि हल्कादेखि मध्यम वर्षा भइरहेको छ। पर्वतको 85 वर्षा मापन केन्द्रमा ठूलो पानी परेकाले त्यस क्षेत्रमा भई बग्ने खोलाहरूमा आकस्मिक बहाव बढ्न सक्ने तथा कमजोर र भिरालो जमिनको कारण पहिरोको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मौसम पूर्वानुमान महाशाखाले दिउँसो सबै प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा तथा कोशी, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसैबीच आज तीनवटा वायुको प्रभाव भएको छ। तीनवटा वायुको प्रभावले विभिन्न प्रदेशमा भारी वर्षाको सम्भावना गराएको छ। हाल कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। यस्तै पश्चिमी वायुको प्रभाव भने पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेकाले यसले पनि वर्षा गराउनेछ। मनसुनी प्रभावका अनुसार देशका आंशिकदेखि साधारणतया देशभर बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का मध्यम वर्षा भइरहेको छ। सोमबार देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस वर्षको मनसुन अवधिमा देशका अधिकांश स्थानमा औसतभन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको छ। विभागका अनुसार हाल कोशी प्रदेशबाट सुरु भएको मनसुन क्रमशः पश्चिमतर्फ विस्तार हुँदै गइरहेको छ। मनसुन जन्य सम्भावित जोखिमलाई ध्यान राख्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा तयार गरिएको मनसुन पूर्व तयारी तथा प्रतिकारी कार्ययोजना 2082 कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। प्राधिकरणका अनुसार मनसुन अवधिमा बाढी, डुबान, पहिरो, चट्याङ जस्ता विपदका कारण देशभर 19,97,000 बढी जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान गरेको छ। उक्त कार्ययोजना सङ्घीय सरकार, प्रदेश सरकार, जिल्ला प्रशासन, स्थानीय तह, सुरक्षा निकाय तथा सम्बन्धित सरकारवालालाई सम्प्रेषण गरिएको छ। यो वर्ष 15 दिन अगाडि नै मनसुन भित्रिए पनि मनसुन कोशी प्रदेशमै रुमलिँदा देशभर मनसुन सक्रिय हुन समय लागेको हो। कोशी प्रदेशबाट मनसुन भित्रिएको हाल लुम्बिनी प्रदेशमा आइसकेको छ। यता कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने स्थानीय वायुको प्रभाव रहेकाले यहाँ पनि वर्षा भइरहेको बताइएको छ। मनसुन भएसँगै अब देशभर खेती किसानी गर्ने किसानहरूलाई खुसियाली छाएको छ। यो समयमा धानको ब्याड राख्ने र धान लगायतका अन्य कृषिजन्य काम गर्नुपर्ने भएकाले पानी परेसँगै किसानहरू उत्साहित भएका छन्, जसका कारण धेरै ठाउँमा रोपाई हुन सकेको छैन। सिँचाइ हुने ठाउँमा बाहेक अन्य क्षेत्रमा आकाशे पानीका भर पर्नु पर्दा रोपाई हुन सकेको छैन, जसका कारण किसानहरू रोपाई गर्ने र अन्य कृषिजन्य गतिविधि गर्ने भन्दै खुसी भएका छन्। उसो त यो वर्षाले बाढी र पहिरोको जोखिम रहेकाले नदी तटीय क्षेत्रका आसपासका बासिन्दालाई सतर्कता अपनाउन अपिल समेत गरेको छ। यता बबई, कन्काई, कर्णाली नदीका भएर बग्ने आसपासका क्षेत्रमा बाढीको जोखिम बढी हुने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। बाँके बर्दियाका विभिन्न क्षेत्रमा डुबानको समस्या हुने भएकाले सतर्कता अपनाउन महाशाखाले अपिल गरेको छ। विशेषतः यो बाढीको समयमा तराईका क्षेत्रमा डुबानको समस्या हुने र पहाडी क्षेत्रमा पहिरोको समस्या हुने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। सरकारले पूर्व तयारीका लगायतका कामहरूमा जुटिसकेको बताएको छ। आज कर्णाली प्रदेशमा कृत्रिम अभ्यासको कार्यक्रम गर्ने बताइएको छ। यो पानी परेका कारणले यसलाई सामान्य रूपमा अवरोध गरेको छ। वीरेन्द्रनगरको खुल्ला मञ्चमा कृत्रिम घटना अभ्यासका बारेमा विपद पूर्व तयारीको लागि अभ्यास प्रदर्शनी गर्ने कार्यक्रम तय गरिएको थियो।